ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ जीवनशैली, अरूको प्रभावमा परेर हुने अस्वस्थ परिवर्तन र स्वेच्छाले हुने स्वस्थ परिवर्तन। मानिसको जीवन निरन्तर परिवर्तनको प्रक्रियामा रहन्छ। परिवर्तन अनिवार्य छ, तर परिवर्तनको स्रोत र प्रकारले जीवनमा सकारात्मक वा नकारात्मक प्रभाव पार्छ। सामान्यतया परिवर्तन दुई मुख्य प्रकारका हुन्छ। अरूको प्रभावमा परेर हुने अस्वस्थ परिवर्तन, मानिसले आफ्नो इष्ट विश्वास वा उद्देश्य बिना अरूको दबाव, सामाजिक मान्यता, ट्रेन्ड वा डरको कारणले गरिने परिवर्तन अस्वस्थ परिवर्तनको उदाहरण हो भने यस प्रकारको परिवर्तन प्राय स्थायी हुँदैन, मानसिक असन्तुलन र असन्तोष ल्याउँछ र व्यक्ति आफ्नो साँचो इच्छा शक्ति तथा स्वाभाविक मार्गबाट टाढा हुन्छ। स्वेच्छाले हुने स्वस्थ परिवर्तन अर्कोतिर जब व्यक्ति आफ्नै विवेक, आत्मज्ञान र लक्ष्य अनुसार सचेत निर्णय गरेर जीवनमा परिवर्तन ल्याउँछ, त्यसलाई स्वस्थ परिवर्तन भनिन्छ। यस्तो परिवर्तनले मानसिक शान्ति, शारीरिक स्वास्थ्य र आत्मिक प्रगतिको मार्ग खोल्छ। यसले व्यक्तिलाई सशक्त बनाउँछ, आत्मविश्वास बढाउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। वास्तवमा स्वस्थ परिवर्तनले व्यक्तिको जीवनलाई केवल बाह्य रूपले बदल्छ, तर आन्तरिक सन्तोष र स्थायित्व प्रदान गर्दैन। स्वस्थ परिवर्तन भन्ने आन्तरिक बल, विवेक र आत्मसमझदारीबाट उत्पन्न भएर दीर्घकालीन लाभ र सकारात्मक ऊर्जा ल्याउँछ। यस अध्ययनमा हामी यी दुई प्रकारका परिवर्तनलाई गहिरो दृष्टिले विश्लेषण गर्नेछौँ: कारण, प्रक्रिया, प्रभाव र त्यसबाट जीवनमा सिक्न सकिने महत्त्वपूर्ण पाठहरू। पहिलो, खानपानमा अस्वस्थ परिवर्तन। कहिलेकाहीँ हामी अरूको प्रभावमा परी आफ्नो खानपानको शैली बदल्छौँ। उदाहरणका लागि साथीले अति मिठो वा फास्टफुड खाने बानी भएमा हामी उनलाई मन नपरे पनि प्रभावित भएर त्यस्तो खाना सुरु गर्छौँ। यसका परिणामस्वरूप पेटमा समस्या, मोटोपना र ऊर्जा कम हुनु जस्ता शारीरिक समस्याहरू देखा पर्छन्। मानसिक रूपमा यसले आफैलाई असन्तुष्टि र अपराध बोध उत्पन्न गर्न सक्छ, किनभने हाम्रो आन्तरिक इच्छा वा विवेक यस परिवर्तनसँग मेल खाँदैन। दोस्रो, जीवनशैली र व्यायाममा असर। साथी वा सामाजिक दबावका कारण नियमित योग वा व्यायाम छोड्दा स्वास्थ्यमा गिरावट आउँछ र मानसिक शान्ति कम हुन्छ। यसले शरीरको लचिलोपन, शक्ति र प्रतिरोधात्मक क्षमता घटाउँछ। मानसिक असर पनि गहिरो हुन्छ। पछुतो, आत्मविश्वासमा कमी र जीवनशैलीप्रति अनिच्छा उत्पन्न हुन सक्छ। यसले देखाउँछ कि जब बाह्य दबावले परिवर्तन गरिन्छ त दीर्घकालीन लाभ कमै हुन्छ। तेस्रो, वित्तीय व्यवहारमा प्रभाव। अरूको प्रभावमा अत्यधिक खर्च गर्ने वा ऋण लिने बानी अपनाउँदा आर्थिक सङ्कट र तनाव बढ्छ। यसले आर्थिक स्थिरता खतरामा पार्छ र मानसिक रूपमा चिन्ता, डिप्रेसन र असुरक्षा उत्पन्न गर्छ। यस प्रकारको परिवर्तन प्राय स्वेच्छा बिना बाह्य दबावबाट हुन्छ, त्यसैले स्थायी हुँदैन र अधिकतर नकारात्मक असर पार्छ। दोस्रो, स्वेच्छा र विवेकले भएको स्वस्थ परिवर्तन। उदाहरणको लागि खानपानमा सुधार। स्वेच्छा र विवेकका आधारमा गरिएको खानपान सुधारले दीर्घकालीन स्वास्थ्य लाभ दिन्छ। उदाहरणको लागि साथी वा परिवारको प्रेरणाबाट होइन, आफ्नो स्वस्थ र जीवनशैलीको बुझाइबाट पौष्टिक खाना अपनाउँदा शरीर स्वस्थ रहन्छ, ऊर्जा उच्च हुन्छ र रोग प्रतिरोध क्षमता बढ्छ। मानसिक रूपमा यसले आत्मसन्तुष्टि र आत्मविश्वास जगाउँछ, किनभने परिवर्तन हाम्रो आफ्नै निर्णय र समझदारीबाट भएको हुन्छ। दोस्रो, योग र ध्यान अभ्यास। अरूको दबाव वा सामाजिक प्रभाव बिना मानसिक शान्ति र जीवन सन्तुलनका लागि दैनिक योग र ध्यान अभ्यास सुरु गर्दा सकारात्मक परिणाम प्राप्त हुन्छ। यसले मानसिक स्पष्टता, शान्ति र सृजनशीलता बढाउँछ। यस्तो अभ्यासले मात्र होइन, मानसिक स्तरमा स्थायी खुसी र आत्मनियन्त्रण पनि सुनिश्चित हुन्छ, जसले जीवनमा सन्तुलन र स्थायित्व ल्याउँछ। तेस्रो, समय र कार्य व्यवस्थापन। स्वेच्छा र विवेक प्रयोग गरेर आफ्नो लक्ष्य र प्राथमिकता अनुसार समय व्यवस्थापन गर्दा उत्पादनशीलता बढ्छ र तनाव घट्छ। अरूको दबावमा आएर होइन, आफ्नो योजना र निर्णय अनुसार कार्य गर्दा आत्मनिर्भरता र जीवन सन्तुलन कायम रहन्छ। यस प्रकारको परिवर्तन स्थायी, सकारात्मक र समग्र व्यक्तिगत विकासमा योगदान पुर्याउने खालको हुन्छ। सारांश, जीवनशैलीमा परिवर्तन अरूको प्रभावमा हुँदा प्राय बाह्य दबावबाट उत्पन्न हुन्छ, अस्थायी रहन्छ र कहिलेकाहीँ नकारात्मक परिणाम ल्याउँछ। यसले मानसिक तनाव, असन्तुष्टि र स्वास्थ्यमा अवरोध उत्पन्न गर्न सक्छ। त्यस्तो परिवर्तन बाह्य कारणले गर्दा स्थायी सुधार कमै सम्भव हुन्छ।
त्यस्तै आफ्नो इच्छा, समझदारी र विवेकको आधारमा गरिएको परिवर्तन आन्तरिक हुन्छ, दीर्घकालीन र स्थायी रहन्छ। यस्तो परिवर्तनले स्वास्थ्य, मानसिक शान्ति, आत्मविश्वास र जीवन सन्तुलन कायम राख्छ। यस प्रकारको स्वेच्छाले भएको सुधार व्यक्तिगत विकास र आध्यात्मिक प्रगतिको मार्ग पनि खोल्छ। जीवनशैली परिवर्तन, अरूको प्रभाव भर्सेस स्वेच्छा र विवेक। जीवनशैली परिवर्तन दुई तरिकाले हुन सक्छ। अरूको प्रभाव वा स्वेच्छा र विवेकको आधारमा। अरूको प्रभावमा भएको परिवर्तन बाह्य दबाव, साथी, परिवार, समाज वा मिडियाबाट उत्पन्न हुन्छ। यस्तो परिवर्तन प्राय जबरजस्ती हुन्छ र स्थायित्व कम हुन्छ। कहिलेकाहीँ तुरन्त परिवर्तन भएसँगै पुरानो व्यवहारमा फर्किन सक्छ। मानसिक रूपमा यसले तनावको सुत्त वा अपराध बोध उत्पन्न गर्न सक्छ अनि शारीरिक र स्वास्थ्यमा कमजोरी, रोग वा ऊर्जा कमी जस्ता नकारात्मक असर देखिन सक्छ। उदाहरणका लागि साथीको प्रभावमा फास्टफुड खानु, नियमित व्यायाम छोड्नु वा अत्यधिक खर्च गर्नु। त्यस्तै आफ्नै इच्छा, समझदारी र विवेकको आधारमा भएको परिवर्तन आन्तरिक प्रेरणा, स्वास्थ्य चेतना, लक्ष्य प्राप्ति र आत्मविकासको कारण हुन्छ। यस्तो परिवर्तन पूर्ण स्वेच्छामा आधारित हुन्छ र दीर्घकालीन स्थायी हुन्छ। मानसिक रूपमा यसले खुसी, आत्मसन्तुष्टि र आत्मविश्वास बढाउँछ। शारीरिक रूपमा शरीर स्वस्थ र ऊर्जा उच्च रहन्छ। साथै आध्यात्मिक र भावनात्मक रूपमा जीवनमा सन्तुलन, शान्ति र आत्मनियन्त्रण सुनिश्चित हुन्छ। उदाहरणको लागि स्वास्थ्यका लागि पौष्टिक खाना खानु, नियमित योग र ध्यान अभ्यास गर्नु र समय तथा कार्य व्यवस्थापन गर्नु। यस प्रकार जीवनशैली सुधारको वास्तविक लक्ष्य स्थायी र सकारात्मक परिवर्तन हो, जुन केवल स्वेच्छा, विवेक र आत्मजागरुकताबाट सम्भव हुन्छ, न कि केवल बाह्य दबाव वा अरूको प्रभावबाट। निष्कर्ष: जीवनशैलीमा वास्तविक, सकारात्मक र स्थायी परिवर्तन केवल आफ्नो विवेक, समझदारी र स्वेच्छाबाट सम्भव हुन्छ। अरूको प्रभाव वा बाह्य दबावले कहिलेकाहीँ सहयोग पुर्याउन सक्छ, तर यसमा पूर्ण भरोसा गर्न सकिँदैन। दीर्घकालीन लाभ सुनिश्चित हुँदैन। त्यसैले जीवनशैली सुधारमा आत्मजागरुकता, विवेकपूर्ण निर्णय र स्वेच्छा नै मुख्य आधार हुन्, जसले स्वास्थ्य, मानसिक शान्ति, जीवन सन्तुलन र व्यक्तिगत र आध्यात्मिक विकास सुनिश्चित गर्छ। मेरो खोज अध्ययनको यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।